प्रतिनिधि सभा निर्वाचन अन्तर्गत चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका रास्वपाका सभापति रवि लामिछाने संसदीय भूमिकामा सामेल हुन नपाउने भएका छन्। लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका तीनवटा अभियोग लागेका कारण उनी सांसदका रूपमा निर्वाचित भएर पनि निलम्बनको अवस्थामा बस्नुपर्ने भएको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी फौजदारी कसुर अन्तर्गत लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा अदालतमा मुद्दा दर्ता भएकाले मुद्दाको अन्तिम किनारा नलागेसम्म सांसद पदको शपथ लिन नमिल्ने जिकिर गर्छन्। त्रिपाठीका अनुसार लामिछानेको हकमा मात्र नभई फौजदारी कसुर अन्तर्गत भ्रष्टाचारको मुद्दा विचाराधीन रहेकाको हकमा समेत शपथ लिएर जिम्मेवारी सम्हाल्न मिल्दैन। सांसद पद निलम्बन भएको पद नै जाने भन्ने होइन, मुद्दाको अन्तिम किनारा नलागेसम्म निलम्बन हुने भनिएको हो। त्रिपाठीले भने, त्यसैले हाल यो पद निलम्बन हुने र अन्तिम फैसलामा निर्दोष ठहर भएमा सांसद पद कायम हुन्छ। यसअघि लामिछानेमाथि कास्कीको स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दासँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा दर्ता भएपछि तत्कालीन सभामुख देवराज घिमिरेले निलम्बन भएको सूचना प्रकाशित गरेका थिए। सम्पत्ति शुद्धिकरण निवारण ऐन दफा 27 मा मुद्दा किनारा नभएसम्म कुनै कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन हुने व्यवस्था छ। केही अघि लामिछानेले अभियोग पत्रको संशोधनका लागि महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएका थिए। महान्यायाधिवक्ता सविता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दाबी कायम नरहने गरी अभियोग पत्र संशोधन गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णयमा लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा अभियोग लगाइएको र बचतकर्ताको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको थियो। महान्यायाधिवक्ताको कार्यालयले मुद्दा संशोधनको प्रक्रिया अगाडि बढाएपछि सो विरुद्ध सर्वोच्चमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले रिट दायर गरेका थिए। सर्वोच्च अदालतले यो मुद्दामा महान्यायाधिवक्ता कार्यालयसँग लिखित जवाफ माग्ने आदेश गरेको छ। हाल यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ।